जुन भोट अहिले बिहानी पख त त्यति मान्छेहरूको त्यति भिडभाड देखिएन र अहिले दिउँसोको जुन चाहिँ रिपोर्टहरू आयो त्यस हामीले त 8वटा सिटमा विशेष गरेर जहाँ जहाँ बीजेपी कार्यकर्ता, बीजेपी उम्मेदवारहरू छन् त्यहाँको रिपोर्ट विशेष गरेर एक दुई जग्गा छोडेर, एक दुईवटा वार्ड छोडेर 6वटा वार्डमा चाहिँ धेरै उत्साहजनक नै हामी पाएका छौँ। अनि हाम्रा उम्मेदवारहरू जति छन् उनीहरू पनि धेरै उत्साहित छन्। र हेरौँ अब है, दार्जिलिङको जनताले यसपालि सही निर्णय लिनेछन् भन्ने हामी आशा गर्छौँ। दार्जिलिङलाई बिथोल्ने, दार्जिलिङलाई अपमानित गर्ने, दार्जिलिङलाई सताउने जुन तृणमूल पार्टी थियो त्यो पार्टीको पक्षधर अरू पार्टीहरूलाई सायदै जनताले है बुझिसकेका छन्। अनि जनताले आफ्नो निर्णय है एउटा आत्मसम्मान स्वाभिमानसित विकासलाई पनि मध्यनजर गर्दै आफ्नो अस्मिताको सुरक्षा पनि ध्यानमा राख्दै अवश्य सही निर्णय लिन्छन् भन्ने हामीलाई आशा छ। दिउँसो बिहानसम्मको जुन चाहिँ रिपोर्ट पायौँ त्यस अनुसार हामीले तपाईँलाई दिएको। अब अहिले आफ्टरनुनमा है के कस्तो परिस्थिति छ त्यो अब बुझ्नै छ, त्यसको रिपोर्ट आउनै छ। अनि अब हामी के अरे भिजिट पनि गर्दैछौँ है, जहाँ जहाँ पोलिङ हुँदैछ बुथहरूमा पनि भिजिट गर्दैछौँ। वास्तविक कुरो त्यो दुईवटा सिटको के कसो छ, त्यो दुईवटा वार्डको त्यो हामी थाहा गर्नेछौँ। यस्तो हो, मलाई कतै पनि लाग्दैन कि जनताले भुल निर्णय लिँदैन, किनभने दिने बीजेपी नै हो अनि दिने क्षमता उनीहरूकै छ अनि दिने क्षमता अरू कुनै पार्टीमा छैन, न टिएमसीमा छ न त यो लोकल रिजनल पार्टीहरूमा छ। त्यसले गर्दाखेरि दिने बीजेपी हो अनि क्षमता पनि बीजेपीसितै छ अनि दिने पक्षमा बीजेपीले केन्द्र सरकारले सही अब दिशामा काम पनि गरिरहेकै छ। त्यसले गर्दा यस्तो परिस्थितिमा है मलाई लाग्छ जनताले बीजेपीको विरोधमा है भोट दिएर है आफ्नो खुट्टामा आफैले मन्चुरली हिर्काउने काम अवश्य गर्दैन। अब 32वटा सिटमा ल्यान्डस्लाइड मेजोरिटी कुनै पार्टीले ल्याउने होइन। हेर्नुहोस्, हामी भाजपा गठबन्धनसँग छौँ हो कि मैले भनेको बीजेपीको आफ्नो उम्मेदवारहरू उठेको वार्डको कुरा मात्रै गरेँ। हेर्नुहोस् होइन, अब भाजपा गठबन्धनले है कति सिट ल्याउँछ यो त 32वटा सिटमा छ टोटल होइन। त्यो विशेष मैले चाहिँ त्यसलाई मध्यनजर गरेको, हामीले हार स्वीकार गरेको होइन कदाचित है। हाम्रो भाजपा गठबन्धनको 32वटा सिटमा उम्मेदवार छन् अनि 32वटा सिटमा है जनताले मेजोरिटी सिटमा नै है जनताले भाजपा गठबन्धनलाई आफ्नो मत दिनेछन् भन्ने मलाई आशा छ। यसै त अब अहिले ठोस केही विशेष कतिवटा यतिवटा सिट भनेर भन्न सकिँदैन कि, तर निश्चय पनि दार्जिलिङको जनताले यसपालि बङ्गाल पक्षकाहरूलाई अस्वीकार गरेर एउटा भाजपा गठबन्धनका उम्मेदवारहरूलाई यसपालि निर्वाचित गरेर भोट पठाउने छन् भन्ने आशा चाहिँ हामीलाई भरोसा चाहिँ छ।
के हो भने मतदाताहरूको जोस, एउटा मतदाताहरूको जोस भन्दाखेरि पनि कार्यकर्ताहरूको जोस हो कि त कार्यकर्ताहरू किसिम किसिमका हुन्छन्। कार्यकर्ताहरूको जोसले नै मतदाताहरूको भित्री है निर्णय दर्शिन्छ भन्ने कुरा पनि होइन, होइन? किन विगतको चुनावहरूमा यस्तो धेरै मतदाताले कसलाई मत दिनु पनि त्यो भित्रबाट आफूले निर्णय गरेका हुन्छन्। त्यो ठाउँ मतदानको ठाउँमा जस्तै त्यहाँनिर के अरे उत्साह भए तापनि, त्यहाँ जस्तै वातावरण भए तापनि मतदान गर्ने मतदाताले आफ्नो निर्णय अनुसार नै मत हाल्ने खसाल्ने काम गर्छन्। आजको परिस्थितिमा जुन प्रकारले अब टिएमसीको चुनावहरूमा मधेसतिर है समतलतिर धेरै नै अब त्यस्तो प्रकारको एउटा बलजफ्ती है, एउटा तानाशाही डर देखाएर गुन्डागर्दी गरेर गर्ने गरियो, तर पहाडमा त्यो छैन है। यति हो, पहाडमा एउटा जनता मतदानले आफ्नो खुसीले मतदान हाल्ने मतदान गर्ने एउटा मौका छ। त्यो वातावरणले उसलाई मतदान गर्ने स्थलको वातावरण, स्थलगत वातावरणले उसलाई प्रभावित पार्ने, इन्फ्लुएन्स गर्ने, डर देखाएर हो कि उसले आफ्नो निर्णय बलपूर्वक उसले परिवर्तन गर्नुपर्ने, मन नपरेको क्यान्डिडेटलाई हाल्नै पर्ने भन्ने यस्तो छैन। भोटर्सहरू प्रायः त साइलेन्ट नै हुन्छ। हेर्नुहोस्, मतदाताहरूलाई त्यो पार्टीको झन्डा लिएर है के अरे पार्टीको नारा जुलुस लाउँदै पार्टीको प्रचार गर्दै है हिँड्ने फुर्सद आम जनतालाई छैन, बुझ्नुभयो त? त्यसले गर्दा प्राय जनताहरू है हेर्ने हो भने एउटा स्वच्छ परिस्थिति उनीहरूलाई चाहिन्छ, शान्तप्रिय वातावरणमा आफ्नो गणतान्त्रिक अधिकारको उपभोग गर्ने उनीहरूले एउटा अवसर उनीहरूले खोजिरहेका हुन्छन्। अनि त्यो अनुसार उनीहरूले आफ्नो इच्छाले कसलाई ठिक पर्छ उनीहरूले मतदान गर्छन्, हो कि। अनि मतदान त्यो मतदान केन्द्रमा जाँदाखेरि पनि उसले आज म यसलाई यो क्यान्डिडेटलाई भोट दिन्छु, यो चुनावमा भोट दिन्छु भन्ने जाने होइन है। न त मतदान गरिसकेर आएपछि न मैले यो उम्मेदवारलाई यो चिन्हमा भोट दिएँ भनेर हल्ला गर्ने हो। त्यो परिस्थिति, त्यसकारण त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि आम जनता साइलेन्ट भोटर्सहरू नै हुन्छन्, हेर्नुहोस् है। तर मलाई के लाग्छ भने दार्जिलिङको जनताले है यो दार्जिलिङको बजारमा, सडकमा दार्जिलिङको गणतान्त्रिक जुन एउटा हाम्रो आन्दोलनहरू भयो, त्यो आन्दोलन गर्दा निर्दोषहरूमाथि गोली ठोकेर बङ्गालको सरकारले हत्या गरेको, लाठीचार्ज गरेको, अत्याचार गरेको जनताले देखेको छ, हो कि। जनता बोल्नु सक्दैन यो कुरा। बङ्गालको तानाशाही शासनको विरुद्धमा जनता खुलेर, कुनै पार्टी खुलेर बोल्नै सक्दैन, होइन। यसै कारण अहिले दार्जिलिङको धेरैवटा रिजनल पार्टीहरू बङ्गालपन्थी भएको कारण पनि त्यही हो। किन बङ्गालको जुन अटोक्रेटिक शासन प्रणालीको अगाडि उनीहरू टिक्न सकेनन्, हो कि, र सम्झौता गरे है। तर जनताले हार खाएको छैन, किनभने यो जनता चाहिँ आत्मसम्मान र आफ्नो मागमा अडिग छ, हो कि। अनि भाजपा यो जनताको लागि भाजपाले न्यायको निम्ति हो कि लडाइँ लडिरहेको छ है। एउटा आफ्नो के भने केन्द्र सरकार मार्फत भाजपा पार्टीले गोर्खाहरूलाई उचित न्याय र के अरे उचित न्याय र समाधान दिने प्रयासरत छ। र यस्तो परिस्थितिमा यहाँको जनताले भाजपालाई नै आफ्नो के अरे एउटा गार्जेन है, भाजपाले नै एउटा न्याय दिने एउटा शक्तिको रूपमा हेरिरहेका छन्। त्यसले गर्दाखेरि मलाई लाग्छ यहाँको जनताले भाजपालाई त्याग्दैन। मैले अघि पनि भनिहालेँ, साइलेन्स भोटर धेरै छन्, किनकि अब यहाँको सत्तारूढ जो पनि जिटिएमा सत्ता लिएर बसे होइन, जो पनि हिजोको दिनमा सत्तासित बसे अनि आज सत्ताधारी पश्चिम बङ्गालको सत्ताधारी पार्टीसँग उनीहरू जोडिएको छ होइन। त्यसले गर्दाखेरि जो न्यायको पक्षमा छ हो कि, जसले देखिरहेको छ न बङ्गाल सरकारले हामीले अन्याय गरिरहेको छ हो कि, यी यस्ता जनताहरू हो कि खुलेर हेर्नुहोस् है, खुलेर जब रिजनल पार्टीहरू त आत्मसमर्पण गरेर आए भनेदेखि है आम जनताले विरोध गरेर होइन एउटा के अरे प्रतिकार प्रति एउटा प्रतिकार जनाउने आँट गर्दैनन्। त्यसकारण साइलेन्ट छन्, साइलेन्ट भोटर्सहरू भन्नु भने साइलेन्ट जनताहरू छन्। र मलाई लाग्छ अहिले पनि धेरै साइलेन्ट जनताहरू छन्, साइलेन्ट भोटर्सहरू छन्। अनि त्यही साइलेन्ट भोटर्सहरू न्यायको निम्ति नै उनीहरू है आवाज उनीहरूको बन्द छन् है। अगाडि उनीहरूले खुलेर कसैको विरोधमा है अन्यायको विरोधमा कराउन सक्दैनन्। त्यसै कारण भाजपाले एउटा अल्टरनेटिभ है एउटा विकल्पको रूपमा हो कि भाजपा नै उनीहरूको एउटा विकल्प हो, जसद्वारा उनीहरूले आफ्नो अन्याय है को विरोधमा है उनीहरूले आवाज के अरे जसद्वारा उनीहरूले आफ्नो आवाज के अरे एक्सप्रेसन गर्न चाहन्छन् होइन, सक्छन्। भाजपाद्वारा नै उनीहरूले आफ्नो न्याय है पाउने आशा गर्छन्। र अर्को विकल्प छैन, किनभने दार्जिलिङमा जति पनि अरू पार्टीहरू छन् भाजपा गठबन्धन बाहेक सबै ममता ब्यानर्जीले उठ भन्दा उठ, बस भन्दा बस भन्ने हो। त्यसले गर्दा यहाँको जनतालाई कति मर्का परेको छ, पिर परेको छ है, त्यसको लागि बोलिदिने भाजपा बाहेक